Hello, hi, नमस्ते and welcome back to my another new blog video. साथीहरू, तपाईलाई म आजको दिन र आजभन्दा 2-3 वर्ष पहिलेको जुन फिनल्यान्ड थियो हैन, 2-3 वर्ष पनि छोडौँ हैन, जस्ट म आएको लगभग अब 1 इयर्स हुन आँट्यो। एक वर्ष अगाडि र आजको म तपाईलाई कम्पेयर गर्छु, किनभने त्योभन्दा पहिलेको कुराहरू तपाईँ गर्नुहुन्छ भने लाइक 3-4 वर्ष पहिलेको जुन सिनियरहरू हाम्रो यहाँ पहिलेदेखि बस्नुभएको छ र सेटल हुनुभएको छ, उहाँहरूको कुरा सुन्दाखेरि एउटा दाइले मलाई के सेयर गर्नुभएको थियो भन्दाखेरि कि पहिले जतिखेर उहाँहरू आउनु भएको थियो र त्यतिखेर उहाँ एउटा हाउसकिपिङमा जब गर्दै हुनुहुन्थ्यो। अनि हाउसकिपिङ गर्दाखेरि उहाँको सुपरभाइजरले सोधेको रहेछ क्या कि तिम्रो कोही साथीहरू छन्, मलाई मान्छे चाहिएको छ भन्ने कुरा, वर्कर चाहिएको छ भनेर। त्यसपछि हजुर छ भनेपछि होइन, त्यो दाइले रिफरेन्स दिँदाखेरि दाइलाई एज अ बोनस केही गिफ्टहरू दिएको थियो क्या त्यतिखेर त्यो कम्पनीको थ्रुबाट। मिन्स त्यति खाँचो थियो फिनल्यान्डमा मान्छेको। तर एक्ज्याक्टली अहिलेसम्म आइपुग्दा अहिलेको जुन सिचुएसन छ त्यो टोटली चेन्ज भएको छ क्या, टोटली चेन्ज भएको छ होइन। मेरो आँखाको अगाडिमै, म आएको धेरै पनि भएको छैन, एक वर्ष जति भएको छ, मेरो आँखाकै अगाडिमा मैले यहाँको जुन पिआरको रेट रुल्सहरू छ होइन, पर्मानेन्ट रेसिडेन्टको रुल्सहरू छ, त्यो चेन्ज भएको पाएँ। त्यसपछि सिटिजनको भर्खर चेन्ज भयो, सिटिजनको रुल्स चेन्ज भएको पाएँ, अनइम्प्लोइमेन्ट बेनिफिट्सको रुलहरू चेन्ज भएको पाएँ, त्यसपछि हाउसिङ बेनिफिट्सको रुलहरू चेन्ज भएको पाएँ, त्यसपछि तपाईँको जुन किड्सको हुन्छ होइन, बच्चाको जुन बेनिफिट्सहरू हुन्छ त्यसको जुन केला बेनिफिट्स पाइन्छ त्यसको मैले रुल्स चेन्ज भएको पाएँ। र भर्खर तपाईँलाई म यो स्क्रिनमा साइडमा देखाउँदैछु, यहाँको एउटा अथोराइज अनि one of the most popular newspaper र वेब न्युज भन्न सक्नुहुन्छ तपाईँ होइन, त्यसले प्रिन्ट गरेको छ कि अगाडि आउने जुन इयर छ होइन 2026, अब त धेरै दिन पनि छैन, अलमोस्ट 2 मन्थ पनि छैन, त्यतिखेर अब चाहिँ त्यो इयर्सदेखि फेरि जुन भाडा छ त्यो बढ्नेवाला छ, इन्क्रिज गर्नेवाला छ गभर्मेन्टले भने। र तर एक वर्ष पहिलेको पे रेट र अहिलेको जुन पे रेट हुन्छ नि त्यो पे रेट चाहिँ फेरि सेम छ, एक्सपेन्स चाहिँ बढेको छ है। किनकि 1 इयर्स अगाडि आउँदाखेरि मैले जुन एउटा चिकनको प्याकेट किन्थेँ यस मार्केटदेखि, त्यसको प्राइस र अहिलेको 1 इयर्सभित्रमा धेरै डिफ्रेन्स भएको छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि तपाईँको त्यतिखेर स्टुडेन्टहरूको चाप कम थियो फिनल्यान्डमा है, इन्टरनेसनल स्टुडेन्टहरू खासै थिएनन्। अहिले भनेको लहर छ क्या, फिनल्यान्डको लहर छ। र त्यसको पछाडि सबै देशका आफ्ना आफ्नै कारणहरू छन्, धेरै रिजनहरू छन् होइन। हाम्रो नेपालको दृष्टिकोणमा हेर्नुहुन्छ भने अरू देशको भिसा रेसियोहरू एकदमै नराम्रो भएकोले, रिजेक्सन एकदमै भएकोले फिनल्यान्डतिर एट्र्याक्सनहरू बढेको छ होइन। त्यसपछि फेरि यहाँको भिसा प्रोसेसिङ पनि राम्रो, एकदम नियरली 99% नै तपाईँको भिसा चान्सेस पनि छ, अनि तपाईँको स्पाउससँग पनि जान सकिने कुरा छ र धेरै थरीका बेनिफिट्सहरू भएकोले फिनल्यान्डतिर पनि अहिले आकर्षित छन् होइन, हाम्रो नेपालीहरू धेरै नै आइरहेको छन्। र यहाँ के भनेको छ भन्दाखेरि हेलसिङ्कीको जुन ट्रान्सपोर्ट अथोरिटी छ होइन, त्यसले 3.1% सो हेलसिङ्कीको ट्रान्सपोर्ट अथोरिटी जुन छ त्यसले के भनेको छ भन्दाखेरि, अघि मैले मिस्टेक गरेको रहेछु, मैले मोर देन 30% भनेको रहेछु, तर एक्ज्याक्टली यो 3.1% हो है, 3.1% हो। त्यो 3.1%ले बढ्छ भनेको छ क्या, टिकटको जुन प्राइस छ बढ्छ। र तपाईँलाई म भनौँ अहिले यहाँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले जस्तै स्टुडेन्ट हाउसिङहरूमा पनि कति बस्नुभयो भने जस्तै हाम्रो पनि बढेर आएको छ, हरेक इयर तपाईँको केही न केही पर्सेन्टेज उनीहरूले बढाइरहेको हुन्छ क्या। र जबको कन्डिसन बेहाल नै छ है, दिन प्रतिदिन गाह्रो भइरहेछ। र फेरि हामीले के सोचेको सुनिरहेछौँ अहिले भन्दाखेरि अहिले नेपालदेखि सिजनल वर्कमा पनि, सिजनल भिसामा पनि केही नेपाली साथीहरू फिनल्यान्ड आएको भनेर सुनिएको छ क्या है। भर्खर एउटा साथीले इन्टरभ्यू पनि गरेका थिए तिनीहरूको, र त्यो केमा आएको रहेछ भन्दाखेरि रुख काट्नेमा आएको रहेछ क्या है। सो तपाईँ एकछिनको लागि सोच्नुहोस् होइन, तपाईँ 4 महिना 5 महिनाको लागि सेसनल वर्कमा आउनुहुन्छ र तपाईँलाई त्यत्रो पैसा तिर्नुपर्ने हुन्छ, फ्लाइटको टिकटहरू हुन्छ, हरेक चिज हुन्छ होइन। त्यसपछि तपाईँ यहाँ आउनुहुन्छ र यहाँ रुख काटेर त्यसपछि तपाईँ 5-6 महिनामा फेरि फर्किनुपर्ने हुन्छ। र के देखिएको छ भन्दाखेरि सबैभन्दा बढी है शोषित भएका भनेको रुख काट्नका लागि आउने व्यक्तिहरू नै हुन् क्या। यति यति छन् जुन 4 महिना गरेका छन् होइन काम, तर तिनीहरूलाई 2 महिनाको पेमेन्ट मात्र पाइएको छ। आइसकेपछि होइन अहिले काम सुरु हुनेवाला छैन, 1 महिना पछि हुनेवाला छ भन्ने कुराहरू पनि। त्यसपछि भर्खर एउटा साथीले इन्टरभ्यू गरेका थिए, ती दुईजना हाम्रो नेपाली साथीहरू नै आएको थिए, तिनीहरूलाई कम्पनीले बोलाएको रहेछन्, आएको रहेछन्, त्यसपछि यहाँ आइसकेपछि कम्पनीले फोन नउठाएको कुराहरू पनि बाहिर आउट भएको कुराहरू छन्। सो पहिलेको तपाईँको 1-1.5 वर्ष पहिलेको फिनल्यान्ड र अहिलेको फिनल्यान्डमै नै यति चेन्जेस छ भने त्योभन्दा पहिलेको इयरहरूको कम्पेयर गर्ने कुरा नै आउँदैन। र रियालिटी यही हो कि अहिले भनेको तपाईँको धेरै गाह्रो छ जबको लागि। त्यसपछि यता जुन वर्ल्ड फुडरका आइडीहरू हुन्छन् त्यो पनि पाइरहेको छैनन्। एउटा एकजनाको आइडी कसैले कसैसँग छ भने त्यसले दुईजना तिनजना मिलेर गर्ने होइन, नाइटमा म गर्छु दिनमा तिमी गर, 5 घन्टा म गर्छु 5 घन्टा तिमी गर, त्यसरी गरिरहेका छन्। त्यसपछि अब त्यो आइडी भएका व्यक्तिहरूले पनि मलाई तिमीले गरे पनि नगरे पनि, तिम्रो आए पनि नआए पनि मलाई महिनाको 500 चाहिन्छ है भन्ने कुराहरू गरेर यसरी मान्छेले एडजस्ट गरिरहेको छन्। जुनसुकै जबको लागि पनि एकदमै गाह्रो छ होइन। सो यो चिजहरू एकदमै विचार गर्नुपर्ने छ। र यदि तपाईँ कुनै ठाउँमा कुनै मान्छेले कसैले होइन एकदमै राम्रो छ, एकदम ठिक छ, एकदम बेटर छ भन्छन् भने तपाईँ आफै एनालाइसिस गर्नु होला। किनभने आजभोलिको टाइममा कसैले कसैमाथि आश्रित भएर बस्नुपर्ने या कसको कुरा बिलिभ गरौँ कसको नगरौँ भन्ने कुरै छैन। सबै चिज नेटमा छ, हरेक चिज छ है। कन्सल्टेन्सीको कुरा र रियालिटीमा टोटली डिफ्रेन्स छ, एकदमै डिफ्रेन्स छ। सो यो कुराहरू तपाईँहरू आफै विचार गर्नु होला होइन। र म तपाईँहरूलाई यही भन्न चाहन्छु कि लाइक अब फिनल्यान्ड भनेको पहिले जस्तो सिरियसली छैन, एकदमै अल थिङ्स चेन्ज भइसकेको छ, एकदमै गाह्रो छ। र अब फेरि विन्टर आइसकेको छ, अलरेडी विन्टरको स्टार्टिङ छ अहिले टाइम। यतिखेर अलमोस्ट जबहरू पनि क्लोजिङको अवस्थामा हुन्छ, नयाँ भ्याकेन्सीहरू पनि आइरहेको हुँदैन। अब आउने भनेको यो विन्टर कम्प्लिट भइसकेपछि मात्रै हो है। र त्यसपछि कलेज फीहरू पनि बढेको छ, भर्खर त हामीले सुन्यौँ होइन। अब तपाईँको जुन टेक्निकल फिल्डहरू छ होइन, लाइक जुन अहिलेसम्म फ्री नै थियो त्यसमा पनि अब पैसा लाग्ने कुराहरू छन्। त्यसमा पनि अब युनिभर्सिटीले हामी लिन्छौँ, हामीलाई कलेज फी चाहियो, हामीलाई युनिभर्सिटी फी चाहियो भन्ने कुराहरू गइरहेका छन् र अलरेडी यो लागू पनि गरिसकेको छ होइन। त्यसपछि अर्को तपाईँलाई चिज भन्छु, पहिले के थियो भन्दाखेरि तपाईँ दुईजना आउनुहुन्छ र तपाईँ दुईजनामध्ये कसैको एकजनाको, जस्तै तपाईँ वाइफ एज अ स्टुडेन्ट आयो र तपाईँ आज यहाँ आइसकेपछि जब गर्न थाल्नुभयो होइन, स्पाउसले जब गर्न थालिसकेपछि वाइफको कलेज फी चाहिँ दिनु पर्दैन थियो, त्यो फ्री हुन्थ्यो क्या। त्यो चिजहरू सबै अब खतम भइसकेको छ, सब खतम भइसकेको छ है। र फेरि पासपोर्टको रुल पनि चेन्ज भएको छ, पिआरको रुल पनि चेन्ज भइसकेको छ, जबको त्यसै सिचुएसन छ। त्यही भएर तपाईँहरू अरूको कुरा सुन्नु चाहे कन्सल्टेन्सीको कुरा सुन्नुभन्दा बेटर एकचोटि तपाईँ आफै सोच्नु होला, एक्सप्लोर गर्नु होला, रिसर्च गर्नु होला होइन। कि जम्मै चिज नेटहरूमा छ। यहाँको जुन गभर्मेन्टको एउटा विश्वसनीय अथोराइज एउटा जुन च्यानल छ YLE होइन, न्युज च्यानल हो, त्यसलाई तपाईँहरू यसो भिजिट गर्नुहोला, हेर्नुहोला है। र त्यसपछि मात्रै मेन्टली प्लान गर्नुहोला, किनभने यहाँ आइसकेपछि तपाईँलाई पस्ताउनुभन्दा बेटर नेपालदेखि नै तपाईँ मेन्टालिटी एकदमै स्ट्रङ गएर फाइनेन्सियल चिजहरू सबै बुझेर सोचेर त्यसपछि आउनुहुन्छ भने that is good for you है त।